भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार गर्दै अब आज गाई जात्रा कहिले परेको छ, यसको विषय र यसको इतिहास के हो, यस विषयमा यहाँहरूलाई जानकारी गराउनेछु। विश्व दर्शन युट्युब च्यानल हेरिरहनुभएका विश्वभरिका भक्त महानुभावहरू, विशेष गरेर 2081 सालको भदौ महिनाको 4 गते अर्थात् अगस्त 20 तारिकका दिनमा गाई जात्रा हामीले मनाउनु पर्दछ। गाई जात्रा विशेष गरेर यसको पृष्ठभूमि छ गाई र जात्रा, अर्थात् यस दिन माता र पृथ्वीको रूपमा हिन्दू संस्कारमा पूजनीय गाईको जात्रा पनि हो। इतिहासका पन्नाहरू र किंवदन्तीका आधारमा काठमाडौँवासीहरूले मृत्युका देवता यमराजलाई पूजा गर्नेको दिनलाई गाई जात्राका रूपमा मानिन्छ। व्यङ्ग्यात्मक रूपमा विभिन्न किसिमका कलाकारहरूले यसमा आफ्नो प्रस्तुत गर्ने चलन पनि छ। विक्रम सम्वत 1641 देखि 1664 मा राजा प्रताप मल्लको नाबालक छोराको निधनले उनकी रानीलाई परेको वियोगको शोकका कारण विक्षिप्त बनेकी थिइन् र धेरै समय बितिसक्दा पनि सामान्य जीवनयापन र राजकाजमा नफर्किएर एक्लै टोलाएर बस्ने गरेकी थिइन्। मृत्यु भनेको कसैको नियन्त्रणमा नहुने क्षण हो र यसलाई राजाले कैयौँ पल्टक बुझाउन खोज्दा पनि रानीका आँखा कहिल्यै पनि उभानो बनाउन सकेनन् र उनले एउटा जुक्ति निकाले। राजा प्रताप मल्लले नाबालक छोरा गुमाएको त्यस वर्षभरिका राज्यमा मृत्यु भएका नागरिकहरूका लागि आफन्तलाई गाईसहित दरबार अगाडिबाट रानीले देख्ने गरी जात्रा निकाल्न आह्वान गरे। उक्त दिन यसरी निकालिएको जात्रा अहिले काठमाडौँ दरबार स्क्वायरमा प्रदर्शन गरिएको थियो र उक्त नौलो प्रदर्शनीले सबैको ध्यान तानेको थियो। आफन्तजन प्रियजन गुमाउने धेरै परिवारका सदस्यले उनीहरूको सम्झनामा जात्रा निकालेको देखेपछि रानी मृत्यु शोकको शोक आफूलाई मात्र नपरेको बरु आफ्ना जस्ता छोरा आमा बाबु लगायतका अन्य पारिवारिक सदस्य गुमाएको पीडालाई सम्मानसहितको सम्झना गरेको अनुभूति गरिन्। राजाले उक्त जात्रामा ठट्टा चटक र व्यङ्ग्यहरू पनि समावेश गर्न लगाएर जनताहरूलाई प्रोत्साहित गर्न लगाएको हुनाले रानीले उक्त कुराहरूलाई हेरेर सम्पूर्ण पीडा बिर्सिएको र आफ्ना मृत छोराहरूलाई उहाँले बिर्सिएको समेत फोरा हाँसेर उनले बिर्सिएकी थिइन्। अर्कोतर्फ जात्रामा आएका व्यक्तिहरूले विभिन्न झाँकीहरू प्रदर्शन गरेर समाजमा धनी व्यक्तिहरूको आडम्बर, गरिबहरूका पीडा र साङ्केतिक रूपमा व्याख्या गर्ने सुरुवात गरेका थिए। गाई जात्रा विशेष वर्तमान सामाजिक, सांस्कृतिक र राजनीतिक गतिविधिका नकारात्मक पक्षहरूलाई उजागरण गरेर समाजमा कलात्मक रूपले चिरफार गर्ने एउटा व्यवस्थित बन्दै गएको वर्तमान परिप्रेक्ष्य छ। यस समयमा समाजले गरिब निमुखाप्रति गरेको थिचोमिचो र अन्यायका उदाहरणका लागि व्यङ्ग्यात्मक ढङ्गले प्रस्तुत गर्ने र राजा र रानी समक्ष प्रस्तुत गरेका थिए। गाई जात्रामा सुरुवात गरिएको यो व्यङ्ग्यको चलन पुस्तौँ पुस्ता हस्तान्तरण हुँदै आज पनि राजनीतिकर्मी, विभिन्न सञ्चारकर्मी, समाजका अन्य प्रतिष्ठित व्यक्तिहरूलाई लक्ष्य बनाएर विसङ्गति, विकृति र कुरीति र आडम्बरहरूलाई छेडछाड गर्ने प्रचलन यद्यपि छ। हिन्दू धर्ममा गाई पवित्र जनावर हो। हाम्रो दिवंगत आफन्तका नाममा गाईलाई पूजा गरेर उसको पिठ्यौमा पहेँलो वस्त्र लगाइदिएर घुमाउने गरिन्छ। मृतकको आत्माको शान्तिको कामना गर्दै यो पर्व मनाइएको हो। नेवारी भाषामा यो पर्वलाई सापारू पनि भनिन्छ। साको अर्थ गाई र पारुको अर्थ प्रतिपदा तिथि पनि हो, जुन तिथिमा यो चाड मनाइन्छ। गाई जात्रामा के के गरिन्छ? आजको दिन यमराज अर्थात् मृत्युका देवताको पूजा अर्चना गरेर मृत आत्माहरूले मुक्ति पाउने जनविश्वास रहिआएको छ। गाई जात्रा निकाल्दा गाईलाई अघि अघि लगाएर जात्रा निकालिन्छ र यदि गाई नभएमा कुमार केटाकेटीलाई गाई जस्तै बनाएर सिँगारिन्छ। विभिन्न मुखडोहरू र रङ्गी चङ्गी पोसाकहरू लगाएर मान्छेहरूलाई गाजाबाजाका साथमा बेग्ला बेग्लै ध्वजा पताकाहरू तथा बितेका आफन्तजन तस्बिरहरूसहित जात्रामा समावेश गराइएको हुन्छ। गाई जात्रा काठमाडौँमा प्रमुख चाड भए तापनि अन्य ठाउँहरूमा पनि मनाउँदै आइएको छ। हास्य कलाकारहरू आफ्ना प्रस्तुतिहरू दिएर समाजका विकृति विसङ्गतिहरूलाई उपहास गर्ने गर्छन् र त्यसबाट समाजमा निकाल्ने गरेका छन्। एक किसिमले भोग्दै देख्दै आइरहेका समाजका विकृति घटना परिघटनाहरूलाई हास्यास्पद रूपमा प्रस्तुत गर्ने चलन पनि गाई जात्रामा छ। हास्यास्पद रूपमा विकृति विसङ्गतिहरूलाई प्रस्तुत गर्ने चलन पनि गाई जात्राका दिनमा रहेको छ। गाई जात्रा भन्ने बित्तिकै हामीले विभिन्न कलाकारहरूको कस्तो प्रस्तुति आउँछ टिभीमा, युट्युबमा, च्यानलहरूमा भनेर हामीले प्रतीक्षा गरिरहेका पनि हुन्छौँ। त्यसबाहिर गाई जात्रा एक किसिमको समाजमा भएका विकृति विसङ्गति र विभिन्न किसिमका प्रतिष्ठित सामाजिक व्यक्तित्वहरूले गर्ने नकारात्मकताको उजागरण गर्ने, व्यङ्ग्यात्मक शैलीले उजागरण गर्ने एउटा पर्वका रूपमा पनि यसलाई नेपाली समुदायले मनाउँदै आइरहेको छ। त भक्त महानुभावहरू, यसरी गाई जात्राको विशेष पर्वको जानकारी छोटकरीमा यहाँहरूलाई मैले प्रस्तुत।
गरेँ। अन्य जानकारीहरू अन्य विषयमा उठान गर्ने छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।